भाषासँग सम्बन्धित के के विषयहरू आउँछन् र खास विषयवस्तुको हिसाबले 6वटा संशोधनहरू राष्ट्रिय सभाको समितिले गरेको छ, जसमा चाहिँ सरोकारवालाहरूले उठाएका विषयहरू भनौँ न 11वटा गरे पनि 6वटा चाहिँ हामीले नै उठाएका विषयहरूको संशोधन भएको छ। जस्तो के भएको छ भने स्वतन्त्र पत्रकारिताको शब्दमा चाहिँ हाम्रो अझै हाम्रो यो पोलिसी मेकरहरूलाई बुझाउनु पर्ने आवश्यकता मैले देखाएको छु। त्यसकारण त्यसलाई गर्दाखेरि कहाँ चाहिँ छ त भन्दा अहिले पनि समस्या बाँकी अब के छ त्यसले नै त्यसलाई स्वीकारेर अगाडि बढेको देखिन्छ। त्यो हुन्जेलसम्म चाहिँ यो हाम्रो मिडिया काउन्सिलले कहिल्यै पनि स्वनियमन या सहनियमनको सिद्धान्तलाई बोक्दैन, त्यो प्रत्यक्ष नियमनमै जान्छ। त्यो के हो भनेदेखि त्यसको फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ कन्ट्रोल बाई the सूचना विभाग महानिर्देशक भनेपछि त्यो सरकारको सहसचिवले गर्ने कुरा भयो। अब सूचना विभागै फेरि भोलि रहन्छ कि रहँदैन भन्ने अरू कानुनमा छ। त्यस कारण यो प्रशासनिक र बजेट सम्बन्धी व्यवस्थामा परिमार्जन हुनुपर्छ र काउन्सिलको सचिव काउन्सिलले नै तोक्ने अप्रोच। मिडिया काउन्सिल विधेयक चाहिँ अघि नै हाम्रो राष्ट्रिय सभाको विधान समितिको मान्य सभापति फुलसा दाहालज्यूले भन्दै हुनुहुन्थ्यो, हामीले त काम सकिसक्यौँ, अब छलफलले खास राष्ट्रिय सभामा त सुधार गर्ने सम्भावना अलिक कम भयो, तर अर्को प्रतिनिधि सभामा फेरि यसको छलफलको स्कोप छँदैछ। त्यसो भए तैपनि हामीले यो छलफललाई केही अगाडि लानै पर्छ। त्यो लानको लागि चाहिँ केही कुराहरू मैले यहाँ सरसर्ती राखेको छु। हामी सबैलाई थाहा छ कि नेपालमा पत्रपत्रिकाको क्षेत्रमा पत्रपत्रिकामा आचार संहिता चाहिन्छ र पत्रपत्रिकाहरूलाई राज्यले कठोर नियमन गरेर मात्र हुँदैन, उनीहरू आफै स्वनियमनबाटै चल्नुपर्छ भनेर भन्ने मान्यता चाहिँ र 5 दशकदेखि त हामीसँग प्रेस काउन्सिल भन्ने एउटा संस्था त्यसैको लागि स्थापना भएर चल्दै आएको छ। यो 2028 सालमा प्रेस काउन्सिल, 27-28 सालमा प्रेस काउन्सिल स्थापना भयो र त्यसले आचार संहिता जारी गर्ने बनाउने त्यो चल्दै आएको छ। त्यही पृष्ठभूमि हो यसको। त्यसलाई एउटा नयाँ फ्रेजमा हामीले मिडिया काउन्सिल भनेर लान खोजेको हो। त्यो किन लान खोजेको त भन्दाखेरि पहिला चाहिँ पत्रपत्रिकाको क्षेत्र मात्रै यसले समेट्थ्यो, अब चाहिँ प्रसारण क्षेत्र, अहिले अभ्यासमा त प्रसारण क्षेत्रलाई पनि समेटेको छ तर कानुनले त्यसलाई समेटेको छैन। र पर्टिकुलरली टेक्नोलोजीको चेन्जपछि डिजिटल मिडियाको यो विस्तारले त्यसलाई पनि चाहिँ हामीले त्यो एउटा स्वनियमनको लागि त्यो संस्थाको दायरा फराकिलो बनाउनु पर्ने भयो। दोस्रो, हाम्रो संविधानले पूर्ण प्रेस स्वतन्त्रता भनेको छ। पूर्ण प्रेस स्वतन्त्रता भनेको चाहिँ के हो त? त्यसको डिफिनेसन डिफाइन छैन, तर त्यसलाई संविधानको भावना नै पूर्ण प्रेस स्वतन्त्रता भएपछि त्यसलाई सुनिश्चित गर्नु त राज्यको कर्तव्य हो। भनेपछि त्यो कुरालाई अझ अहिले भएको हाम्रो रेगुलेसनहरूमा त्यो भावनालाई पनि समेट्नु पर्यो। र तेस्रो चाहिँ हामी राज्यको नयाँ संरचनामा गयौँ। पहिला हाम्रो युनिटरी सिस्टम थियो, अहिले हामी फेडरल सिस्टममा गयौँ। भनेपछि हाम्रो चाहिँ राजकीय शक्तिहरू पनि बाँडफाँड भयो। यो कन्टेक्स्टहरू खास गरी प्रसारणको कुरा, डिजिटल मिडियाको बृहत्तर फैलिँदो अवस्था, कन्स्टिट्युसनको चाहिँ एउटा लिबरल एकदम उदार संविधानको कुरा भावनालाई कार्यान्वयन गर्न र राज्यको नयाँ संरचना, यो सबैलाई समेट्न चाहिँ यो प्रेस काउन्सिललाई सुधार गर्नुपर्ने खाँचो महसुस भएको हो। र त्यो कुरालाई नयाँ सञ्चार नीति यो 2000 तपाईँको चाहिँ हाम्रो 72 सालमा आएको, सायद 72 जस्तो लाग्छ होइन लक्ष्मणजी, I'm correct, 72को नयाँ राष्ट्रिय सञ्चार नीतिको भावना पनि त्यसलाई सुधार गर्नुपर्ने र त्यसले एउटा गाइडलाइन पनि दिएको छ कि स्वनियमनको मान्यतामा आधारित हुनुपर्छ नेपालको मिडिया सेक्टरको नियमन भन्ने प्रिन्सिपल पनि त्यो नीतिले कायम गरेको छ। त्यो यो सबै कन्टेक्स्टमा चाहिँ मिडिया काउन्सिल सम्बन्धी कानुन बनाउनु परेको हो र त्यसको प्रयास सुरु भएको हो। त्यो प्रयास भनौँ न यो झन्डै एक दशक अगाडिदेखिको प्रयास बल्ल अगाडि बढाएको छ। अब अहिले त्यो प्रयास चाहिँ कहाँ पुगेको छ त भन्दाखेरि तपाईँको राष्ट्रिय सभामा विधेयक दर्ता भएर बसिरहेको थियो, सरकारले त्यसलाई टेबल गर्यो र विधायन समितिमा त्यसमा व्यापक छलफल भयो। त्यसले के लिएको छ भन्ने कुराहरू, खास गरी प्रस्तावनामा के छन्, त्यसको उद्देश्यहरू के हो, त्यसको स्कोपहरू के हो भन्ने कुराहरू मैले यहाँ चाहिँ अलिकति यहाँहरूलाई सजिलो होस् भनेर त्यो राखिदिएको छु। अगाडि जाउँ। अब खासमा यो अगाडि जाउँ, भयो।
यो विधेयकमा अलि हामीले बढी चासोका साथ उठाएका विषयहरू के थियो भने खास गरी उद्देश्यमै समस्या देखिएको थियो। पत्रकारितालाई स्वतन्त्र पत्रकारिताको मान्यता अनुसार विकसित गर्ने कि पत्रकारितालाई कन्ट्रोल मेकानिजमबाट यसलाई तिमी मर्यादित हुनुपर्छ भन्ने हिसाबले लाने भन्ने एउटा सैद्धान्तिक जङ्चरमा यो विधेयक धेरै अल्मलिएको थियो। र तर प्रस्तावनाले यसलाई स्वतन्त्र र मर्यादित, जवाफदेही, स्वच्छ भन्ने जुन त्यहाँ चाहिँ स्वतन्त्र भन्ने भावना त्यसमा चाहिँ छुटेको थियो। त्यसैले यो के हो त, यो यसको सरकारको इन्टेन्सन चाहिँ के हो त, यो त सञ्चार नीतिसँग नि मिलेन, संविधानसँग नि मिलेन, एउटा उदार प्रेसको मान्यता अनुसार पनि मिलेन भनेर हामीले यसको विषयहरू धेरै उठाउँदै आएका छौँ। र त्यो हाम्रो ओभरअल मिडियालाई हामी तिमी रेस्पोन्सिबल हौ, मर्यादित हौ, तिमी हौ भनेर खालि ड्युटी मात्रै दिने हो कि तिम्रो इन्डिपेन्डेन्सलाई पनि म ग्यारेन्टी गर्छु भन्ने हो भन्ने सैद्धान्तिक विषयहरू थियो। परिभाषामा पनि समस्याहरू थियो, खास गरी आम सञ्चार, आम सञ्चार माध्यम, सञ्चार संस्था र पत्रकारको परिभाषाको बारेमा समस्या छ अहिले पनि विधेयकमा। त्यो यो जुन किसिमले आम सञ्चारलाई व्याख्या गर्नुपर्छ, जुन किसिमले आम सञ्चार माध्यम भनेको के हो, सञ्चार संस्था भनेको के हो र पत्रकार को हो, आजको डिजिटल युगमा पत्रकार को हो भन्ने कुरा डिफाइन गर्नको लागि चाहिँ जुन परिभाषाहरू स्पष्ट हुनुपर्छ यो विधेयकमा त्यसमा समस्या छ। त्यसै गरी यो यसलाई चाहिँ यसको प्रशासनिक र वित्तीय रूपमा यो स्वायत्त छैन, किनभने यसको अहिले पनि एडमिनिस्ट्रेटिभ र fiscal control directly by government भन्ने किसिमको यो विधेयकमा आएका छन्। र यसको संरचनागत समस्याहरू पनि छ, खास गरी अध्यक्ष सदस्यमा प्रतिनिधित्व गर्ने कुरा, सिफारिस समिति कसरी नियुक्ति गर्ने भन्ने कुरा, अनि उनलाई पदबाट हटाउने कुरा, यी सबै प्रक्रियाहरू जुन चाहिँ संरचनागत प्रक्रियाहरू हुन् संस्थागत, त्यसमा पनि चाहिँ समस्याहरू छन् यो विधेयकमा भनेर सरोकारवालाहरूबाट धेरै कुराहरू चाहिँ आयो। त्यसै गरी उद्देश्यमा पनि अस्पष्टता भएको कुराहरू आयो। र अर्को अझ धेरै ठुलो कुरा चाहिँ के भने विधेयक त आयो तर 11वटा भन्दा बढी प्रमुख विषयहरू त्यसमा चाहिँ प्रत्यायोजित अधिकार नियमावलीबाट हुन सक्ने गरी एक किसिमले त्यो सबै कुरा भोलि फेरि एक्जिक्युटिभलाई चाहिँ ले चलाउन सक्ने गरी प्रत्यायोजित अधिकारको क्षेत्रहरू चाहिँ व्यापक राखियो। र यसको चाहिँ नमस्कार है मान्यज्यू, अलि एकाउन्टेबिलिटीको हिसाबले पनि यो पब्लिक पिपुलप्रतिको एकाउन्टेबिलिटी नभएर यो संस्थालाई सरकारप्रति नै उत्तरदायी बनाउने किसिमको यो विधेयकमा कुरा आयो। र यसले एउटा फेडरल हाम्रो चाहिँ अवस्थालाई पनि उपेक्षा गरेको देखियो। अनि यसमा मैले भन्न खोजेको खास गरी मिडियाको विषयवस्तुको नियमन भनेको चाहिँ यो कुनै पनि डेमोक्रेटिक स्टेटमा, फेडरल स्टेटमा यो मिडियाको विषयवस्तु भनेको मौलिक हकको नियमन हो। त्यसैले त्यो एउटै राष्ट्रिय मान्यता हुनुपर्छ, मापदण्ड हुनुपर्छ। यस्तो कुराहरूमा यसमा चाहिँ कमजोरीहरू देखिएको छ। अनि यसलाई खालि यो काठमाडौँ केन्द्रित मात्रै बनाउन खोजिएको छ। यी सबै कुराहरूले यसले अलिकति त्यो फेडरल स्पिरिटलाई पनि र आवश्यकतालाई र त्यसले ल्याएको चुनौतीलाई पनि यसले पुरा गर्न सक्दैन। त्यसै गरी पत्रकारहरूको चाहिँ एक्रिडेसनको इस्युजहरू पनि अलि अस्पष्टता छ। यी समस्याहरू मेजर समस्याहरू जुन चाहिँ मैले राखेँ। त्यस्तै यो अध्यक्षको चाहिँ तपाईँको भ्रष्टाचारको मुद्दा लाग्यो भनेदेखि चाहिँ 3 महिनापछि अर्को राख्ने भन्ने इस्युजहरू अलिक कन्ट्रोभर्सियल इस्युजहरू थियो। यी सबै कुराहरूमा वास्तवमा राष्ट्रिय सभाको विधायन समितिमा बृहत्तर छलफल भयो। हाम्रो यहाँ पूर्व सभापतिज्यू पनि भर्खर आइपुग्नुभयो, वर्तमान सभापतिज्यू पनि हुनुहुन्छ, उहाँहरूले पनि पटक पटक मलाई बोलाएर म पनि छलफलमा गएँ। अब सरकारवालाहरूबाट सुझाव पनि आयो, हामीले पनि सुझावहरू, लिखित सुझावहरू प्रस्तुत गऱ्यौँ। विज्ञहरूबाट प्रस्तुति पनि भयो, जस्तो मैले नै त्यहाँ लामै छलफल कमिटीमा राखेँ, अरू साथीहरूले पनि राख्नुभयो। त्यो फेरि सँगसँगै सांसदहरूबाट चाहिँ प्रस्तावहरू, संशोधन प्रस्तावहरू पनि धेरै परे। 30 भन्दा बढी संशोधन प्रस्तावहरू भनेको 30 भन्दा बढी विषय, प्रस्तावको सङ्ख्या होइन कि विभिन्न विषयहरू मुख्य मैले त्यसमा हेर्दाखेरि संशोधनहरू परे। तर त्यसमा अझै पनि सैद्धान्तिक प्रश्नमा चाहिँ विवादहरू कायमै छ र केही सुधारहरू चाहिँ भएको छ। अब त्यो सुधार अगाडि जाउँ। अर्को सुधारमा चाहिँ के भएको छ त भनेर मैले यसो सरसर्ती हेर्दा विधायन समितिमा लामो छलफल भएर 19 दफाका जम्मा हेर्नुहोस् है, यसमा 35-36 दफा छ, त्यसमा 19 दफाका 40 बढी संशोधनहरू भए राष्ट्रिय विधायन समितिले गरेका छ। 19 दफामा गरेका छ र 40वटा भन्दा बढी संशोधनहरू भएका छन्, झन्डै 43वटा जति संशोधनहरू छन् त्यसमा। तर मूल रूपमा चाहिँ 11वटा संशोधन छन् भनौँ न, अरू चाहिँ त्यसमा त्योसँग जोडिने भाषासँग सम्बन्धित के के विषयहरू आउँछन् र खास विषयवस्तुको हिसाबले 6वटा संशोधनहरू राष्ट्रिय सभाको समितिले गरेको छ, जसमा चाहिँ सरोकारवालाहरूले उठाएका विषयहरू भनौँ न, 11वटा गरे पनि 6वटा चाहिँ हामीले नै उठाएका विषयहरूको संशोधन भएको छ। जस्तो के भएको छ भने स्वतन्त्र पत्रकारिताको विकास गर्ने कुरालाई यसले चाहिँ प्रस्तावनादेखि काउन्सिलको गठनसम्म राख्नुपर्छ भनेर त्यो शब्द राखेको छ राष्ट्रिय सभाको विधायन समितिले। भनेको अर्थ प्रेस काउन्सिलले इन्डिपेन्डेन्ट जर्नलिजमलाई नै, यो हाम्रो चाहिँ फ्री प्रेसलाई नै प्रमोट गर्छ भन्ने कुरालाई विधायन समितिले त्यो काउन्सिलको त्यो शब्द राखेको छ। त्यस्तै यो प्रेस काउन्सिलको संरचनामा चाहिँ अहिलेसम्म नेपालमा सञ्चार क्षेत्रको मात्रै डोमिनेसन थियो, जुन रङ थियो। त्यो खास गरी मिडिया काउन्सिलको या प्रेस काउन्सिलको स्ट्रक्चर चाहिँ मिडिया डोमिनेन्ट मात्रै हुनु एकदम मिस्टेक थियो। त्यसमा चाहिँ उपभोक्ताको प्रतिनिधित्व चाहिन्छ, सञ्चारको कन्टेन्टहरूबाट जो पीडित हुन्छन् अथवा जो त्यसबाट चाहिँ भिक्टिमाइज हुन्छन् उनीहरूको पनि भावना त्यहाँ आउनुपर्छ भन्ने एउटा यो मिडिया काउन्सिल अथवा प्रेस काउन्सिलको एउटा अम्बुड्सम्यानको एउटा ग्लोबल प्रिन्सिपल हो। त्यसको आधारमा अहिले चाहिँ 3 जना त्यसमा प्रतिनिधित्व हुने उहाँहरूले सुधारको प्रस्ताव यो संशोधन प्रतिवेदन बनाउनु भएको छ, एकजना महिलासहित, अनिवार्य महिलासहित। त्यस्तै गरी नियुक्तिको अधिकार चाहिँ पहिला सिफारिस समितिले सिफारिस गर्ने विधेयकमा त्यो छ, त्यसपछि मन्त्रीले नियुक्ति गर्ने कुराहरूलाई यसमा अलि मन्त्री परिषदसम्म यसमा लान खोजेको देखिन्छ। र आचार संहिता जारी गर्ने कुरा चाहिँ काउन्सिलको सोल अधिकारमा छोड्दाखेरि त्यो चाहिँ राज्यकै निकायले गरेको हुन्छ भन्ने कुरालाई हामीले अब्जेक्सन गरेका थियौँ। त्यसअनुसार पत्रकार महासङ्घको सहमतिमा मात्रै आचार संहिता जारी गर्ने भन्ने कुरा पनि अहिले संशोधनमा परेको छ। त्यस्तै काबा अध्यक्षको बारेमा जुन तपाईँको 3 महिना भ्रष्टाचार मुद्दा लाग्यो भने उसलाई पदबाटै हटाउने लगायतको जुन कुराहरू थियो र काबा अध्यक्ष चाहिँ मन्त्रालयको सहसचिव हुने जुन अवस्थाहरू थियो त्यसमा अलिकति यसले सुधार गरेको छ। त्यसै गरी त्यसैमा जाउँ, अर्को मेजर सुधार भनेको चाहिँ यो प्रत्यायोजित अधिकारहरू, त्यसमा चाहिँ नियमहरू 4वटा विषयमा मात्रै नियमावलीले सम्बोधन गर भनेर जुन किटानका साथ प्रतिवेदन आएको छ, यसले चाहिँ यो एउटा प्रत्यायोजित अधिकारको जुन लामो छ त्यो कुराहरू यो सकारात्मक पहल, सुधारको पहल चाहिँ मैले यति देखेँ अगाडि। अब यतिले मात्रै चाहिँ सुधार पुग्दैन भन्ने मलाई लागेर मैले अरू के कुराहरू 4-5वटा कुरा यहाँ भन्न खोज्दैछु भनेदेखि पहिलो कुरा त हामी मिडियालाई स्वनियमनको सिद्धान्तमा राख्न चाहन्छौँ कि सहनियमनको सिद्धान्तमा राख्न चाहन्छौँ कि प्रत्यक्ष नियमनकोमा जान्छौँ भन्ने अवधारणामा स्पष्टताको अझै पनि कन्फ्युजन देखिन्छ। हाम्रो सञ्चार मन्त्रालयको यो अथवा एमपीहरूको हाम्रो चाहिँ पोलिसी मेकरहरूमा यो कन्सेप्चुअल क्ल्यारिटीको चाहिँ धेरै नै समस्या देखिन्छ। अहिलेको हाम्रो विधेयक चाहिँ एक किसिमले प्रत्यक्ष नियमनकै कन्सेप्टमा छ, अलिकति सहनियमनका सिद्धान्तहरूलाई त्यसमा हालिएको छ, तर खासमा स्वनियमनको प्रिन्सिपलमा छैन। हामीले खोजेको चाहिँ स्वनियमनलाई प्रवर्धन गर्ने काउन्सिल खोजेको, तर यो अहिलेसम्मको प्रेस काउन्सिलको यो विधेयकले चाहिँ धेरै हदसम्म प्रत्यक्ष नियमनको, त्यसपछि केही हदसम्म सहनियमनको सिद्धान्तहरू ल्याएको छ। अब म यसको अलिकति व्याख्यामा अहिले गएँ भने समय जान्छ, तपाईँहरू धेरैले मिडिया एक्सपर्ट्सहरूले बुझि नै हाल्नुहुन्छ के हो सेल्फ रेगुलेसन, के हो तपाईँको रेगुलेटरी अथोरिटीले गर्ने नियमन र के हो चाहिँ गभर्मेन्टको डाइरेक्ट इन्फ्लुएन्सबाट हुने रेगुलेसन भन्ने कुराहरूको बारेमा तपाईँहरूलाई बुझ्नु। तर यो तिनवटा शब्दमा चाहिँ हाम्रो अझै हाम्रो यो पोलिसी मेकरहरूलाई बुझाउनु पर्ने आवश्यकता मैले देखाएको छु। त्यसकारण त्यसलाई गर्दाखेरि कहाँ चाहिँ छ त भन्दा अहिले पनि समस्या बाँकी अब के छ भने काउन्सिलको नेतृत्व कसको हुने। जस्तो मेरो भन्नुहुन्छ भने काउन्सिलको नेतृत्व सिधै जुडिसियल हुनुपर्छ, यसमा कहीँ कतै पनि मिडिया काउन्सिलको नेतृत्वमा पत्रकार जानु हुँदैन भन्ने मेरो मान्यता हो र म त्यसको लागि जहिले पनि बोल्दै आएको छु, बोलिरहन्छु र म एक्लै भए पनि बोलिरहन्छु। मिडिया काउन्सिलको अध्यक्ष चाहिँ पत्रकार हुनै हुँदैन, त्यसको चाहिँ सरकारको मान्छे हुनै हुँदैन, त्यो जुडिसियलै हुनुपर्छ। त्यो कुरामा अझै पनि सुधारको गुन्जाइस चाहिँ अझै राम्ररी भएको छैन। दोस्रो प्रतिनिधित्व, प्रतिनिधित्वमा अहिले चाहिँ 7वटा प्रदेशबाट 7 जना आउने गरिएको छ र त्यसलाई जेन्डरको हिसाबले समावेशी केही हदसम्म जेन्डरको देखिन्छ, तर त्यसलाई अझै हामीले प्रतिनिधित्व चाहिँ मिडियाको प्रतिनिधित्वको कुरा गर्दा चाहिँ त्यसले जुन विधागत प्रतिनिधित्व खोज्छ, ब्रोडकास्टिङको, प्रिन्टको, अनलाइनको अथवा फरक फरक सम्पादकको, प्रकाशकको, इन्डस्ट्रीको, त्यो मिडिया डाइभर्सिटीको प्रतिनिधित्वको कुराहरू चाहिँ त्यसमा छैन। यो अर्को सिरियस इस्यु छ। खालि इन्क्लुजन भनेर हामीले जातीय, क्षेत्रीय, भाषिक मात्रै खोजेर नि हुँदैन, त्यो नि खोज्नुपर्छ, सँगसँगै मिडियाभित्रको प्लुरलिस्टिक मिडियाको रिप्रेजेन्टेसनको समस्या छ। त्यसै गरी तपाईँको गठनको कुरामा अहिले सिफारिस समिति हटाउने हो भने त झन् सिधै अब मन्त्री परिषद भनेपछि सञ्चार मन्त्रीले प्रस्ताव लाने, मन्त्री परिषदबाट नियुक्ति गर्ने भनेपछि सोल फेरि गभर्मेन्टकै मनोपरीमा जाने अवस्था भयो, त्यो एउटा अझ सिरियस इस्यु छ। त्यसै गरी प्रत्यायोजन अधिकार सम्बन्धी अझै थप क्ल्यारिटीको आवश्यकता चाहिँ देखिन्छ। चारवटा त राष्ट्रिय सभाले सुधार गरेका छ, तर त्यसलाई अझै अरू केही विषयहरू बाँकी छन्। त्यसै गरी काउन्सिलको सचिव, मुख्य कुरा चाहिँ यो काउन्सिलको सचिव अहिले पनि सूचना विभागको महानिर्देशकलाई राख्ने नै कुरामा विधेयकले ल्यायो, राष्ट्रिय सभाको विधायन समितिले पनि त्यसलाई स्वीकारेर अगाडि बढेको देखिन्छ। त्यो हुन्जेलसम्म चाहिँ यो हाम्रो मिडिया काउन्सिलले कहिल्यै पनि स्वनियमन या सहनियमनको सिद्धान्तलाई बोक्दैन, त्यो प्रत्यक्ष नियमनमै जान्छ। त्यो के हो भनेदेखि त्यसको फाइनेन्सियल र एडमिनिस्ट्रेटिभ कन्ट्रोल बाई the सूचना विभाग महानिर्देशक भनेपछि त्यो सरकारको सहसचिवले गर्ने कुरा भयो। अब सूचना विभागै फेरि भोलि रहन्छ कि रहँदैन भन्ने अरू कानुनमा छ। त्यस कारण यो प्रशासनिक र बजेट सम्बन्धी व्यवस्थामा परिमार्जन हुनुपर्छ र काउन्सिलको सचिव काउन्सिलले नै तोक्ने अप्रोचमा नेपाल प्रेस काउन्सिलको पनि अहिलेसम्म जति सुझावहरू आएको छ, सायद दीपकजीलाई धेरै थाहा छ, म हुँदादेखि पनि अलवेज यसमा चाहिँ काउन्सिलले नै त्यसको सचिव चाहिँ कार्यालय प्रमुख चाहिँ काउन्सिलले नै नियुक्त गर्नुपर्छ भन्ने लडाइँ धेरै वर्षदेखि छ, जुन 20औं 30औं वर्षदेखि अहिले पनि सुधार भएको छैन। यी केही कुराहरूको चाहिँ सुधारको चाहिँ खाँचो अहिले देखिन्छ। त्यसै गरी अब यो स्वतन्त्र पत्रकारितामा जोड दिने कुरा अघि नै मैले धेरै भनि नै सकेँ। अब अर्को कुरा भनेको चाहिँ स्वनियमनलाई हामीले बढाएर लिएर जाने हो भने स्वनियमनको अधिकार चाहिँ अहिले ग्लोबल्ली के देखिन्छ भने अब बिस्तारै बिस्तारै स्टेटले बनाएका काउन्सिलहरू पनि ह्यान्डओभर भइरहेछ। जस्तो यही यहाँ विधेयक लाँदा सरकारले यो संसदलाई ढाँट्यो। यहाँ मैले विधेयकमा पढेँ के लेखेको छ भने कुन कुन देशमा प्रेस काउन्सिल छ भनेर यहाँ लेखेको एउटा जानकारी छ। म हजुरहरूलाई यो पढेर सुनाउँछु, किनभने हाम्रो कानुन बनाउँदाखेरि कसरी मिसइन्फर्मड गरिन्छ भन्ने कुराको उदाहरण हो यो। इन्ट्रेस्टिङ छ। प्रस्तुत विषयमा अन्य मुलुकमा कुनै कानुन बनाएको वा कुनै अन्तर्राष्ट्रिय संस्थाले नमुना कानुन बनाएको भए त्यस्तो मुलुक र कानुनको नाम भनेर यहाँ पठाउनुपर्छ। विधेयक पठाउँदा अमेरिका, बेलायत, France, Turkey, Azerbaijan, Kenya, Cyprus, Sri Lanka, Pakistan, Bharat, Bangladesh लगायत विश्वका धेरै मुलुकमा काउन्सिल रहेको भनेर यसरी पठाएको छ। यो नै रङ छ। यहाँ लेखिएका देशहरूमा अमेरिकामा त यस्तो मिडिया काउन्सिल, प्रेस काउन्सिल भन्ने संस्थै हुँदैन र उहाँ चाहिँ यो हुँदै हुँदैन भने फर्स्ट इन्फर्मेसन नै सरकार नै कति गलत इन्फर्मेसनमा आधारित छ। अरू देशहरूमा जहाँ जहाँ भनेको छ त्यो पनि, जस्तो बेलायतकै कुरा गऱ्यो भने बेलायतमा 2014मै प्रेस काउन्सिल इन्डस्ट्रीलाई ह्यान्डओभर भइसक्यो, अब छैन त्यहाँ मिडिया काउन्सिल। उनीहरूले 100 वर्ष जतिको प्र्याक्टिस गरेर के भने यो अब तिमीहरूले नै चलाउने हो भनेर इन्डस्ट्रीलाई नै ह्यान्डओभर गरिसके। अब त्यहाँ इन्डिपेन्डेन्ट स्टेट इन्भल्भ भएको स्टेट संरचना काउन्सिलै छैन भने अब यसलाई अहिले इन्डियाकै कुरा गऱ्यौँ भने इन्डियाको प्रेस काउन्सिलले चाहिँ प्रिन्ट नै हेर्छ, तर ब्रोडकास्टिङ र अनलाइनको समस्याहरूको लागि चाहिँ सेल्फ रेगुलेसन गर्न भनेर उसले चाहिँ पेसागत संस्थाहरूलाई लाइसेन्स दिन थाल्यो। जस्तो मानिलिउँ अनलाइन मिडिया एसोसिएसन छ भने अनलाइन मिडिया एसोसिएसनलाई चाहिँ तिमीले कोड अफ कन्डक्ट हेर, रिपोर्ट चाहिँ मलाई ल्याऊ, त्यो त तिमीहरू पत्रिकाहरू एक ठाउँ 100वटा पत्रिका एक ठाउँमा मिल्छौ भने तिमीहरूले नै कोड अफ कन्डक्ट हेर, एउटा मेकानिजम बनाएर, तर त्यो तिमीहरूले चाहिँ मलाई ल्याऊ भनेर यसरी चाहिँ स्वतन्त्र संस्थाहरूलाई र पेसागत संस्थाहरूलाई नियमनको अधिकार चाहिँ ह्यान्डओभर भइरहेछ। यो एप्रोच हाम्रोमा छैन। अझै बढी स्टेट कन्ट्रोल बनाउने नै किसिमको हाम्रो यसमा चाहिँ कानुनले चाहिँ अप्रोच ल्याएको छ। यो एप्रोचमा सुधार हुनुपर्ने देखिन्छ। त्यसै गरी मिडियाको विषयवस्तु नियमन चाहिँ मौलिक हक हो, मौलिक हकको नियमन हो र यसमा स्पष्ट पारेकै छैन। सङ्घीय संरचनाले चाहिँ यसको राष्ट्रिय मापदण्ड निर्धारण नगर्ने हो भने यो मिडिया कन्टेन्ट मोनिटरिङ अहिले गाउँपालिकाले मनपरी गरेको छ। उदाहरणै दिन्छु म, कालीकोटको एउटा गाउँपालिकाले चाहिँ एफएम रेडियोमा आएको समाचार मन परेन भने गाउँपालिकाले त्यो एफएम रेडियोलाई प्रतिबन्ध लाउन सक्ने, त्यसलाई खारेज गर्न सक्ने, त्यसलाई प्रसारण बन्द गर्ने कानुन बनाए। यसरी कानुनहरू चाहिँ स्थानीय तह र प्रदेशमा बनिरहेछन्। त्यसो तर यो मिडियाको कन्टेन्ट भनेको राष्ट्रिय मापदण्ड हो भनेर यो ऐनले लेखेन र यो ऐनले चाहिँ यो मिडियाको कन्टेन्टको लागि मापदण्ड निर्धारण गर्ने निकाय हो भनेर यो अहिलेको विधेयकले नलेख्दा यो जुन किसिमको मौलिक हकलाई नियमन गर्ने एउटा फेडरल इस्यु चाहिँ प्रदेश र स्थानीय तहमा जथाभावी रूपमा गयो। यसको चाहिँ सैद्धान्तिक रूपमा यी कुराहरू उल्लेख गर्न सकिएन भने फेरि पनि जुन समस्याहरू छ त्यो चाहिँ समाधान हुन्न। त्यसकारण यो सुधार गर्नुपर्ने अरू इस्युहरू यिनै हुन् भनेर मैले यहाँ राखेको छु। त्यसो अरू विषयवस्तुहरू छन् जहाँ चाहिँ यो तपाईँको काम कर्तव्यको कुरा, त्यसपछि यो परिभाषाको कुरा, त्यसै गरी यो स्वनियमन चाहिँ म्यान्डेटरी हो कि यसलाई चाहिँ एउटा सेल्फ भोलिन्टियरली हो भन्ने कुराहरूको बारेमा, त्यसै गरी तपाईँको चाहिँ यो एउटा खास गरी सञ्चार क्षेत्रका उपभोक्ताहरूको चाहिँ लाई चाहिँ उनीहरूको पीडा गुनासोको सम्बोधनको लागि अझै तपाईँको एउटा विश्वास जगाउने किसिमका गर्नुपर्ने कुरा र यो छ। अब यसमा मेरो चाहिँ सुझाव के छ भने मेरो त्यस्तो खास सुझाव छैन। राष्ट्रिय सभाको विधायन समितिमा सांसदहरूले राखेका अरू संशोधनहरू पनि स्वीकार गर्नुपर्ने छ। जुन राष्ट्रिय सभाको संशोधनमा आएका धेरै कुरा त समितिले स्वीकार गरेका छ, तर अझै केही महत्त्वपूर्ण विषयहरू स्वीकार भए देखिएन, त्यसलाई स्वीकार गर्ने एउटा उपाय छ। अब राष्ट्रिय सभाको समितिले त नगर्ला, त्यसलाई प्रतिनिधि सभामा लगेर फेरि गर्न, तर प्रतिनिधि सभाले कहिलेकाहीँ फेरि राष्ट्रिय सभाले यति मेहनत गरेर काम गरेर यत्रो सुधार गरेको छ, अहिले धेरै सुधार भएको छ, यो कुरो फेरि फ्यालिदिएर उसले अर्को काम गरिदियो भने, जस्तो सार्वजनिक प्रसारणमा त्यो देखियो, सार्वजनिक प्रसारणमा राष्ट्रिय सभाले यति राम्रो काम गर्यो, यति राम्रो काम गर्यो, तर प्रतिनिधि सभाको सञ्चार समितिले फेरि त्यसलाई सबै फ्यालिदिएर आफ्नो खुसी गरिदियो। अनि अब त्यसो हुँदाखेरि त राष्ट्रिय सभामा गरे हाम्रो यो सरोकार मेहनत त सब खेर गयो। भने यो राष्ट्रिय सभाले जति गरेको छ त्यसलाई कायम गर्नु पर्यो, त्यसमा बाँकी कामहरू सुधार गर्नु पर्यो र अहिले हामीले उठाएका विषयहरूलाई पनि अझ थप गरेर प्रतिनिधि सभाबाट यो विधेयकलाई परिमार्जन गर्नुपर्ने गरी हामीले केही स्ट्राटेजीहरू सरसल्लाहहरू अगाडि लग्यौँ भने काम लाग्ला भन्ने मेरो सुझाव छ। हस्, thank you.